राधे, शुभ प्रभात, जय श्री कृष्ण। दर्शक महानुभावहरू, तपाईहरुलाई आज म एउटा विशेष हामी सनातन प्रेमीहरू मात्रै होइन, सम्पूर्ण धर्मावलम्बीहरूले फूललाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ। आज भगवानलाई पुष्प कस्तो चढाउने, कसरी चढाउने, मात्र एउटा पुष्प हो, भगवान त भावको भोको हुनुहुन्छ। त्यसो भएको हुनाले आज तपाईलाई पुष्प तोड्नेदेखि लिएर पुष्प चुड्नेदेखि लिएर भगवानलाई कसरी पुष्प चढाउने, कहिले पुष्प च्यातेर पनि चढाउनुहुन्छ, कसैले सिँगै चढाउनुहुन्छ, कुन पुष्पहरू च्यातेर चढाउने, कुन नच्यातिकन चढाउने, अनि कता फर्काएर चढाउने, यी सम्पूर्ण कुराहरूको बारेमा थोरै बारेमा जानकारी दिनको लागि म आइपुगिसकिसकेको छु। दर्शक महानुभावहरू, पहिलोचोटि हाम्रो यो च्यानलमा प्रवेश गर्नुहुने र हामीलाई पहिलोदेखि नै फलो गरिराख्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत। सर्वप्रथम अब पुष्प टिप्ने, पुष्प टिप्दाखेरि कुनै पुष्पहरू यसरी हामी आफ्नो घरमा छन् भने त्यो पुष्पहरूलाई कुनै भावभक्ति गरिराख्नु परेन टिप्नको लागि, तर अरू कसैको घरबाट टिपेर फुल चढाउँदैछौँ भने थोरै अलिकति प्रार्थना चाहिँ गर्नै पर्छ। हे भगवान, फुलै तोड्छु लान्छु घरमा, उहाँ सेवा विष्णुको, हे विष्णु दोषै नलागोस् मलाई। यो श्लोक पनि होइन, केही होइन। हे भगवान शिव, आज फुल तोड्दैछु, फुल टिप्दैछु, यो फुल लगेर म भगवानलाई चढाउँदैछु, दोष नलागोस् है भनेर यस्ता प्रकारले फुल टिप्नुपर्छ। कमलको पुष्प 10-15 दिनसम्म लगभग लगभग बासी हुँदैन भनिएको छ, कम्ती पाइन्छ। अनि यस्तै गरेर तुलसी पत्र पनि कहिले पनि बासी हुँदैन भन्ने छन्, गङ्गाजलहरू कहिले पनि बासी हुँदैन, बेलपत्रहरू पनि कमसेकम कसैले 3 दिन भनिएको छ, कहीँ हप्ता दिन भनिएको छ, यानि कि जुन लाई शीतमा राखिन्छ त्यो बासी हुँदैन। अरू पुष्पहरू तपाईहरुलाई जानकारी गरौँ, अरू फुलहरू अघिल्लै दिन टिपेर भोलिपल्ट भगवानको पूजा गर्नु हुँदैन। तर मालीको घरमा रहेको, मालीसँग रहेका पुष्पहरू, मन्दिरमा भएका पुष्पहरू जुन उनीहरूले बिक्रीको लागि राखेका हुन्छन्, त्यो पुष्पहरूलाई बासी मान्नु हुँदैन। तर तपाईले घरमा पुष्पहरू चढाउँदाखेरि त्यसलाई चाहिँ बासी मान्नुपर्ने हुन्छ, अघिल्लो दिन टिपेका पुष्पहरू। र कुनै दिन अप्ठ्यारो पर्यो, बिहानै जानुपर्ने भयो कतै भने टिपेर पनि त्यसलाई घरभित्र राख्नु हुँदैन, कुनै शीत पर्ने ठाउँमा बाहिर राख्नु पर्दछ। अब दर्शक महानुभावहरू, फुल केमा टिप्ने भन्दा अरू कुनै पनि पात्रमा फुल टिपे हुन्छ, तामाको पात्रमा फुल नटिप्नुहोस्। तामाको बर्तन, तामाको पात्रमा फुल टिपेर चढाउँदै हुनुहुन्छ भने त्यो देवताहरूलाई ग्राह्य हुँदैन, निषिद्ध हुन्छ, अशुद्ध हुन्छ, त्यो फुलबाट पूर्ण फल पाउनुहुन्न। र कुनै पनि बाँसका अथवा प्लास्टिकका कुनै पनि बर्तनहरू रहेका छन् भने उनीहरूबाट पुष्पका फुलहरू तपाईहरूले टिपेर चढाउन सक्नुहुन्छ। अब सर्वप्रथम म तपाईहरूलाई अर्को विशेष बताउँदैछु, फुल चढाउँदाखेरि सकेसम्म यो चोरी औँलो नलगाउनु भन्ने छ। यसरी तीनटा औँलाले फुल चढाउँदा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान भाव भक्त्या तुष्यति केवलम न च गुणैर् भक्ति प्रियो माधव, भगवानलाई भक्ति प्यारो लाग्छ। यो फुल, यो औँलालाई चाहिँ, यो चोरी औँलालाई अलिकति हटाएर यसरी फुल चढाउनु पर्यो भने चढाउने। र अर्को कुरो, भगवानलाई यसरी घोप्ट्याएर फुल कहिले पनि नचढाउने। यो जुन डन्ठलको भाग छ यसलाई यस्तो गरेर यसरी लगेर राखिदिने। यो कुरो हजुरहरूले बुझ्नुहोला। कहिले पनि आफ्नो घरमा हो, अब भिडभाड छ, मन्दिर छ, त्यहाँ हामीले मजाले पूजा गर्न पाउँदैनौँ, त्यो आफ्नै ठाउँमा छ, तर भगवानलाई फुल चढाउँदाखेरि यसरी घोप्ट्याएर होइन, यस्तो तरिकाले। यो हनुमानजीको फोटो भयो, यसरी लगेर हामीले फुललाई लगेर राखिदियौँ, बस विधि यही हो। यसरी उल्टा नचढाउनु होला, यो भगवानलाई मन पर्दैन, भगवानको मुख यहाँ छ, त्यसैले भगवानलाई यो तरिकाले फुल चढाउने। अर्को कुरो, फुल टिपेपछि कसै कसैले फुललाई धुने गर्नुहुन्छ, कहिले पनि नधुनु होला, बहुत धेरै ठुलो गल्ती हो। फुल धोएर कहिले पनि चढाउनु हुँदैन, बाहिर फुलिराखेको हुन्छ। र एउटै कुरो तपाईहरुलाई शङ्का लाग्यो त्यस्तो केही अशुद्ध छ भने जलहरू छिर्किदिनुहोस्, बस यति हो। भगवानलाई यो जलहरू यसरी छिर्का दिएर, जल पानीको छिर्का दिएर फुल चढाउन सक्नुहुन्छ, तर धोएर चढाउनु हुँदैन। बिल्लपत्र, दुबो, यी चिजहरूलाई धोएर तपाईले चढाउन सक्नुहुन्छ, यति हो। र अब अर्को कुरो, फुल कतिले फुल च्यातेर चढाउनुहुन्छ, कुन फुल च्यातेर चढाउन मिल्छ तपाईहरुलाई म त्यो पनि बताइदिन्छु। सबै फुलहरू च्यातेर चढाउन मिल्दैन भगवानलाई। जस्तो यो एक पाते तपाईहरुलाई म बताउँदैछु दर्शक महानुभावहरू, यो एक पाते फुल छ, यो फुल च्यातेर कहिले पनि चढाउनु हुँदैन, यो सिँगै चढाउने हो यो फुल। अब यहाँ अर्को फुल देख्दै हुनुहुन्छ, यो फुल यो बाक्लो छ र यहाँ एक पछाडि अर्को गर्दै आएको छ, यो फुल च्यातेर चढाउन मिल्छ। अब यस्ता फुलहरू कुनै पनि हुन्, तर जुन फुलमा जस्तो एक मात्रै पत्ता छ भने यो उदाहरणको लागि यो फुल च्यात्न मिलेन, किनभने यो एक पातबाट आएको छ, त्यसैले यो फुल, यस्तो फुललाई कहिले पनि च्यातेर चढाउनु हजुरहरूले हामीले हुँदैन, यो कुरो जानकारी गरिराख्नु होला। र यो फुललाई च्यातेर चढाउन मिल्यो किनभने यसमा कुनै दोष लाग्दैन, त्रुटि छैन।
यो तपाईहरुले देखिराख्नु भएको छ सबै भगवानहरूको पूजा र एक पाते फूलहरू कहिले पनि नचढाउनु, च्यातेर नचढाउने र यस्ता फूलहरूलाई सिंगा सिंगे लगेर अर्पण गरिदिने। र भगवानलाई कुनै पनि पुष्प चढाउन हुन्छ, पाञ्चायन देवतालाई के चढाउने के नचढाउने त्यसको बारेमा चर्चा गरे। फूल कसरी चढाउने त्यो पनि मैले प्रस्तुत गरिसकेको छु। र जुन देवतालाई जस्ता पुष्पहरू लगाइन्छ त्यही तरिकाको चन्दनहरू लगाउने, आफूले पनि आफ्ना इष्ट देवताको अनुसार निधारमा तिलक चन्दनहरू लगाएर फूल चढाउने तरिका यो रहेको छ। र पितृहरूलाई सेतो पुष्प तपाईको पूजा कोठाको दक्षिणपट्टि पितृहरूलाई राख्नु भएको हुन्छ र त्यो दक्षिणपट्टि पितृहरूलाई राख्दाखेरि पितृलाई चाहिँ सेतो पुष्प पहेँलो पुष्प मात्रै चढाउनु होला। कहिले पनि सेतो र पहेँलो पुष्पहरू लगेर पितृहरूका फोटामा पितृहरूको जलको स्थान छ भने त्यहाँनिर लगेर यसरी यसलाई लगेर। अब सर्वप्रथम गणेशजीबाट यो फूल चढाउन म सुरु गर्दैछु। गणेशजीलाई यो दुबो छ भने दुबो चढाउने, छैन भने भगवान रिसाउनुहुन्न। यो दुबो तपाईहरुले देखिराख्नु भएको छ र म प्रत्यक्ष देखाउँदैछु। दुबोमा 1 1 2 3 4 5 पाँचवटा या त तीनवटादेखि जति पनि भएको र यो डन्ठललाई यसलाई तोडेर यस्ता प्रकारले गणेशजीलाई दुबो चढाउने यो हो। कम्तीमा पनि तपाईहरुले यो माथि तीनटा भएको 1 2 3 यति भएको चाहिँ दुबो चढाउनुहोस्। अरू माथि पाँचवटादेखि छवटा सातवटा जतिवटा पनि हुन सक्छ दुबो चढाउने। र दुबो चढाउँदाखेरि गणेशजीको मूर्ति यहाँ तपाईहरुले देखिराख्नु भएको छ। पाञ्चायनको म यहाँ उपासना हामीले गरिरहेका हुन्छौँ, जसको पनि पूजा गरे दुबो यसरी चढाउने। यसरी ठाउँ भएन भने अगाडि ठाउँ रहन्छ भने यसरी पनि दुबो चढाउन सकिन्छ। र दुबो चढाउँदाखेरि गणेशजीलाई 12वटा 21वटा जतिवटा पनि दुबो चढाउन सकिन्छ। र ओम गं गणपतये नमः भनेर यस्ता प्रकारले दुबो चढाउने। गणेशजीलाई झुकिएर पनि तुलसी चढाउनु हुँदैन, किन त्यो म पछि बताउनेछु। गणेशलाई श्राप मिलेको छ, ब्रह्मवैवर्त पुराणमा प्रसङ्ग पनि आउँछ। गणेशजीलाई दुबो चढाउनु हुँदैन। अनि गणेशजीलाई चढाउने भनेको रातो पुष्पहरू हो र यो फुल तपाईहरुले देखिराख्नु भएको छ। यस्ता राता पुष्पहरू कुनै पनि हामीले गणेशजीलाई अर्पण गर्न सक्दछौँ। यो रातो फुलहरू भयो, यो रातो फुल पनि गणेशजीको छेउमा। अब त्यस पछाडि पाञ्चायन पूजा गर्दाखेरि गणेश पछाडि हामीले दुर्गालाई सम्झिनु पर्ने हुन्छ। दुर्गालाई पनि रातो फुल, कनेरको फुल देवीलाई अति राम्रो लाग्छ। देवीलाई पाञ्चायन नित्य पूजा गर्दाखेरि कहीँ कहीँ दुबो नचढाउनु भन्ने छ। अरू सम्पूर्ण पुष्पहरू दुर्गा भगवती मातालाई पनि राम्रो लाग्छ, त्यसैले दुर्गा मातालाई पनि मैले यहाँ एउटा रातो पुष्प लगाइदिएँ। अब त्यस पछाडि भगवान शङ्करलाई बेलपत्र अत्यन्त प्यारो लाग्छ। दैनिक पुजामा बेलपत्र पाइँदैन, सोमबार र विशेष गरेर साधना आराधना गर्दा अनुष्ठानहरू गर्दा बेलपत्रहरू हामीले चढाउन पर्दछ। नभए पनि भगवान शङ्करलाई सेतो पुष्प, सेतो फुलहरू, पहेँला फुलहरू चढ्छन्। शिव र पार्वती सँगै हुनुहुन्छ भने रातो पुष्प पनि चढ्छ, किनभने त्यहाँ पार्वती विराजित हुनुहुन्छ। मैले भगवान शङ्करलाई यहाँ राखेको छु, यो देखिराख्नु भएको छ। स्फटिकको भोलेनाथ यहाँ राखेको छु छुट्टै र भगवान शङ्करलाई चाहिँ यसरी सेतो पुष्प हामीले चढाउने, सेतो चन्दन नै लगाइदिने। जुन देवतालाई जस्तो फुल चढाइन्छ त्यस्तै चन्दन लगाइदिने हो। र यता पछाडि पनि भगवान शङ्करको एउटा मूर्ति रहेको छ, यहाँनिर गएर पनि मैले एउटा पहेँलो रातो कलरको पुष्प राखेँ। यसमा कुनै त्रुटि गल्ती पनि हुँदैन। र अब यस पछाडि भगवान शिवजीलाई केतकीको पुष्प नचढाउनु भन्ने पनि छ। भगवान शङ्कर विष्णुलाई अलङ्कार प्यारो लाग्छ, सुन्दर सजाउनु पर्दछ र भगवान विष्णुलाई पनि रातो फुल पहेँलो फुल प्रसन्न लाग्छ। तुलसी दल भगवान विष्णुलाई चढाइयो भने भगवान विष्णु अत्यन्त प्रसन्न हुनुहुन्छ। तुलसी कम्ती छ, त्यसैले मञ्जरी तुलसीले भगवान विष्णु शालिग्रामलाई, यहाँ शालिग्रामको मूर्ति मैले राखिरहेको छु। शालिग्राम भगवानका विग्रहहरू रहेका छन्, हजुरहरूले हेर्दै हुनुहुन्छ। र शालिग्राम भगवानलाई यस्ता प्रकारले तुलसीहरू यहीँ छोडिदिने हो, ढाकिदिने हो। यो मञ्जरी मात्रै हो, मसँग तुलसीको पात भएन अहिलेको यो समयमा। र शालिग्राम भगवानलाई मञ्जरीहरू चढाउने र फुलहरू पनि राता फुलहरू यसरी पछाडि आफ्नो सिंहासन जहाँ राख्नु भएको छ अगाडि पछाडिबाट वेष्टित गरिदिन सक्नुहुन्छ। तर फुलले अनुहारै चाहिँ पुरै ढाक्दिन मिल्दैन, तुलसीले मात्रै भगवान शालिग्रामलाई ढाक्न मिल्छ। फुल चाहिँ छेउछाउबाट चढाइदिनु होला, पुरै मुख बन्द गरिदिनु भगवानको कदापि पनि हुँदैन। दर्शक महानुभावहरू, यो हेर्दै हुनुहुन्छ विष्णु भगवानलाई र सूर्य भगवानको पनि मूर्ति यहाँ राखेको छु मैले अगाडि। सूर्यलाई पनि अर्घ्य दिनुपर्दछ। सूर्य भगवानलाई पनि एउटा रातो पुष्प अर्पण गर्नु नै सबैभन्दा भगवान सूर्य प्रसन्न रहनुहुन्छ। सूर्यलाई नचढाउने भनेको बेलपत्ता हो पाञ्चायन पूजा गर्दा। र अब हनुमानका मूर्तिहरू रहेका छन् भने हनुमानजीलाई पनि रातो पुष्पहरू तल ठाउँ माथि ठाउँ छ माथि, तल छ तल, हजुरहरूले चाहिँ पनि भगवान कुनै पनि भगवानहरूको पूजा आराधना गर्दा यस्ता प्रकारले अर्पण गर्न सक्नुहुनेछ। अब दुर्गाहरूको बारेमा पनि मैले चर्चा गरेँ। मैले यहाँनिर श्रीयन्त्र राखेको छु। यो श्रीयन्त्रमा पनि रातो पुष्प म राख्दैछु। कछुवा पनि यहाँ राखेको छु, हजुरहरूले देख्नु भएको छ। घरतिर फर्काएर पहिले पनि सम्पूर्ण कुराहरू मैले तपाईहरुलाई प्रस्तुत गरिसकिसकेको छु। र फुलका डालीहरूबाट फुल लिँदै दुबोहरू छन्, यी जति पनि बचेका फुलहरू दुबोहरू छन् भोगलेनाथलाई पनि समर्पण गर्दा रहेको हुन्छ। र यहाँ कलश राखिएको छ छेउछेउमा, त्यो कलशमा पनि एक एकवटा फुल भगवानलाई। यो दैनिक पूजा हो, दैनिक पूजाकै लागि मैले यहाँहरूलाई यो वर्णन गरिरहेको छु। एक एकवटा रातो पुष्पहरू हामीले यहाँ लगेर भगवानलाई पनि राखिदियौँ। एउटा कुरो तपाईहरुले के विचार गर्नुहोला, यो त भयो फुल चढाउने। अब अरू देवतालाई कुनैलाई पनि कालीको उपासना गरे पनि हनुमानजीको, परशुरामको, राधा कृष्णको सबैलाई फुल चढाउने विधि यही हो। र दर्शक महानुभावहरू, के कति कुरा बुझ्नुभयो बुझ्नु भएन, मैले आफूलाई श्रद्धा भक्ति भाव लागेका कुराहरू तपाईहरु समक्ष बुझाएँ र यस प्रसङ्गमा कुनै चिजहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हस् त, आजको यो प्रसङ्गबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै अरू नयाँ भिडियोहरू, मैले अपलोड गरेका भिडियोहरू तपाईलाई हेरेर धार्मिक कुरा सम्बन्धी जानकारी लिन मन छ भने कृपया तल रहेको छ एउटा रातो बटन, त्यो रातो बटनलाई थिचिदिनु होला। पहिले थिचिसक्नु भएको छ भने चाहिँ नदोहोर्याउनु होला। नजिकै अलार्म बटन पनि रहेको छ, त्यसलाई पनि दबाउनु भयो भने हामीले अपलोड गरेका भिडियोहरू तपाईलाई नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ। सुनिदिनु भयो, हेरिदिनु भयो र आजको फुल चढाउने विधिहरू, भगवानलाई चढाउने विधिहरूको सम्बन्धी जानकारी लिइदिनु भयो। यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।
Dharma Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।